यदि दोषी रवि देखिए भने बुझ्नुभयो, उहाँलाई कारवाही हुनै पर्छ, बुझ्नुभयो। यदि दोषी छैनन्, जबरजस्ती फसाइन्छन् भने नेपालको नागरिक चुप लागेर बस्ने अवस्था छैन। यो अभियान त अहिले अलिकति 1% मात्रै छ, अब त अझ यसलाई हामीले व्यापक रूपमा छेड्दैछौँ। ज्ञानेन्द्र शाही मन मुटु र मस्तिष्कदेखि परिचालन छ। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ भ्रष्टाचार गर्दिनँ, मैले भ्रष्टाचार गर्दिनँ हो भनेपछि मेलम्चीका दोषी कहाँ छन् प्रधानमन्त्रीज्यू? हो अहिले अर्को भिडियो आएको छ, त्यो ढोकाको चुकुल छ जो, त्यो चुकुल तपाईँको भित्रबाट तोडिएको, बाहिर ढोकालाई लात्तीले हानेको भनेर जो देखाइएको छ। अनि यो पाटो, यी चारवटा पाटो पाँचवटा पाटोले के देखाउँछ भने त्यो हत्या हो कि आत्महत्या शङ्काको घेरामा भयो। काङ्ग्रेस एमाले मिलेर के गरे, रवि लामिछानेको केसमा हाम्रा कार्यकर्ताहरू कोही पनि नआइदिनु होला भने यो के देखियो भने यो व्यक्तिगत डाहा र ईर्ष्या देखियो भने त अब त यसले के देखिन्छ भने यिनीहरू डराएरै अब यो फसाउन लागेका रहेछन् भन्ने कुरा त्यहाँबाट। ज्ञानेन्द्र शाही अन्यायका र अत्याचारका विरुद्धमा आजसम्म बोल्दै आएको छु म, अनि अब भोलि जबसम्म हुन्छ तबसम्म बोल्ने कोसिस गर्ने मान्छे मात्रै हो।
समय संवाद।
स्वागत छ ज्ञानेन्द्रजी, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, आरामै छु।
अब यो कस्तो पर्यो भन्दाखेरि मेरा आलोचक बढ्लान् भन्ने पिर मलाई बढिरहेको छ, किनकि सर्वाधिक चर्चित एकजना सञ्चारकर्मीको विषयको बहसमा म एउटा प्रतिपक्ष जस्तो भएर पत्रकारको नाताले त्यो धर्म निर्वाह गर्नुपर्ने अवस्थाको प्रश्न गर्दैछु। तपाईँ किनकि अहिले रविको समर्थनको एउटा माहौल क्रिएट गर्दै हिँडिराख्नु भएको अवस्था छ। मैले सुरुमै बस्ने गरी मेरो पृष्ठभूमि बताइसकेको छु है। अब सुरुवात तपाईँलाई म यो प्रश्नबाट गर्छु, तपाईँ शालिग्राम पुडासैनीको हत्या या आत्महत्याको उनलाई अन्याय हुनुपर्छ भन्ने पक्षमा किन लाग्नु भएको छ?
शालिग्राम पुडासैनीलाई अन्याय होइन कि न्याय हुनुपर्छ भन्ने पक्षमा छौँ हामी। किनभने आत्महत्या हो कि हत्या हो भन्ने कुराको पुष्टि नहुँदै अब यस्तो हुन्छ क्या, जस्तै म यहाँबाट झापा जाँदैछु, यदि कसैले तपाईँको झापा नपठाएर मलाई कैलाली पठायो भने पछाडि त म माथि त अन्याय हुन्छ नि। त्यो हत्या हो कि आत्महत्या हो त्यसको पुष्टि नहुँदै सरकारले आत्महत्या नै हो बिचरा त्यो रिपोर्टै नआउँदै यसको धरकपटदेखि लिएर दुनियाँ जो नाटक र ड्रामा गरेको छ, जुन पूर्व आग्रही रूपमा एउटा आवाजलाई दबाउन खोजेको छ, अनि यो आवाज यदि दबाउन खोजेको आवाजले न्याय कसरी दिन सक्छ? न्याय त्यो हुन्छ जहाँ सत्य तथ्य कुरा बाहिर आएर सत्यको जहाँ विजय हुन्छ त्यहाँ न्याय पाइन्छ। शालिग्राम पुडासैनी स्वर्गीय जो पत्रकार हुनुहुन्छ, जो एउटा नेपालको अन्य उहाँ शालिग्राम पुडासैनीले 100% न्याय पाउनुपर्छ।
उनले न्याय पाउनुपर्छ कि पर्दैन? मेरो प्रश्न तपाईँलाई यो। अनि उनले न्याय पाउनुपर्छ भने तपाईँ उनले न्याय पाउनु हुँदैन भने चाहिँ गरी तीनजना प्रतिवादी जसलाई राज्यले अहिले अभियुक्त भनेर प्रहरीले पक्राउ गरेको छ, अनुसन्धानको दायरामा छन्।
त्यो हजुर हजुर
मेरो प्रश्न, तिनीहरूको पक्षमा तपाईँ अभियानै सञ्चालन गरेर हिँड्नु भएको छ। म गलत छैन भने तपाईँ सोमबारसम्म चितवनमै हुनुहुन्थ्यो।
भन्नुहोस् भन्नुहोस्, ओके ओके भन्नुहोस् न।
अनि जसलाई राज्यले अभियुक्त भनेर पक्राउ गरिराखेको छ, अनुसन्धानको घेरामा छन्, तपाईँ तिनीहरूको पक्षमा हिँड्दै हुनुहुन्छ।
हजुर भन्नुहोस्,
तिनीहरूलाई शालिग्राम पुडासैनीको आत्महत्या गर्न बाध्य पारेको आरोप यो छ।
हजुर हजुर
तपाईँ तिनीहरूकै पक्षमा हिँड्दै हुनुहुन्छ भनेको घुमाउरो रूपमा शालिग्रामलाई अन्याय होस् भनेको हो कि होइन?
ओके। त्यो गलत हो।
कसरी पुष्टि गर्नुहोस् त।
कहाँनिर भने मलाई पुष्टि गर्नु, जस्तै कस्तो छ भने शालिग्राम पुडासैनीको पहिला त आत्महत्या हो कि हत्या हो भन्ने कुरा सरकार कहीँ पनि फिक्स छैन, नम्बर 1 पाटो। दोस्रो पाटोमा जुन भिडियो आएको छ त्यो भिडियो शालिग्राम पुडासैनीले आफै खिचेका हुन् या कसैको दबाबमा खिचेका हुन् त्यो पुष्टि भएको छैन। तेर्सो कुरो, जब यिनीहरूलाई पक्राउ गर्दासम्मका दिनसम्म शालिग्रामको परिवारबाट कसैले किटानी जाहेरी पनि गरेको थिएन। अनि चौथो कुरा भनेको अहिले त दुईवटा अरू भिडियो पनि आएको छ। एउटा मुचुल्काको भिडियोमा शालिग्राम पुडासैनीको खुट्टा भाँचिएको छ भनेर त्यहाँ खटिएको एउटा अनुसन्धान अधिकृतको भिडियो बाहिरिएको छ, जसको साइडैमा वर्दी लगाएर नेपाल प्रहरीका एसपी दानबहादुर मल्ल साहेब उभिनु भएको छ। अनि अर्को भनेको अहिले अर्को भिडियो आएको छ, त्यो ढोकाको चुकुल छ जो, त्यो चुकुल तपाईँको भित्रबाट तोडिएको, बाहिर ढोकालाई लात्तीले हानेको भनेर जो देखाइएको छ। अनि यो पाटो, यी चारवटा पाटो पाँचवटा पाटोले के देखाउँछ भने त्यो हत्या हो कि आत्महत्या शङ्काको घेरामा भयो। अनि आत्महत्या हो कि हत्या हो भन्ने कुरा केही पनि पत्ता नलगाई र अर्को कुरो भनेको त्यो भिडियो जो सार्वजनिक भएको छ, प्रहरी हिरासतभित्र भएको भिडियो, प्रहरीको नियन्त्रणभित्र भएको भिडियो जसको डिजिटल ल्याब टेस्टै नभई बजारमा जो छ्यापछेपी आएको छ भने सरकारको नियति के हो त? अनि हत्या हो, हत्या या आत्महत्या कुनै पनि तपाईँको जानकारी नभएरै एक नियतिका हिसाबमा एक प्रकारले भन्ने हो भने सरकारले पूर्वाग्रह भएर यी जो मान्छेमाथि एउटा आवाजलाई दबाउनलाई जुन हिसाबले सरकारले पक्राउ गरेको छ, यो पक्राउ इलिगल हो भने हामीले।
नियत। ए
शालिग्राम पुडासैनीले न्याय पाउनु हुँदैन, दोषीमाथि कारबाही हुनुहुन्छ। यदि यही केसमा तपाईँको यो पहिलो सरकारले यदि पहिला हत्या हो कि आत्महत्या हो भन्ने कुरा प्रश्न पार दिएर, हत्या र आत्महत्यामा प्रश्न रूपमा पार दिएर, पहिलो कुरा आत्महत्या र हत्यामा प्रश्न रूपमा पार दिएर, अनि अर्को त्यो भिडियोको बारेमा स्पष्ट जानकारी जस्तै डिजिटल ल्याबबाट सबै प्रुफ भएर, अनि त्यसपछि गएर सबै कुरा क्लियर भएर यदि यी तीनजना मान्छेमाथि पक्राउ गरिदिएको भएले आज यो जनविरोध हुँदैन थियो।
प्रहरीले पक्राउ किन गर्यो त्यसो भए? तपाईँ नियतको प्रश्न गर्दै हुनुहुन्छ, सरकारलाई, राज्यलाई या प्रहरीलाई त्यो नियत के आइलाग्यो जहाँ रवि सहितका तीनजना व्यक्ति पक्राउ गर्नु पर्यो?
प्रहरीले नियत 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 सरकारको नियत, अनि यस्तो छ नियत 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 यसरी आइपुग्छ।
ल यो नियतको
यहाँ सुन्नुहोस्, रवि को हुन् भने पहिला रवि अहिले पछिल्लो पिरियडमा दुईजना मान्छे त अनाकार आकारमा तपाईँको यो गाउँमा घन लागे भन्छ नि, घन कहिले गाउँसँग गाउँ पिस्दाखेरि घन पनि पिसिन्छ भन्छन् घट्टामा।
घुन लाग्यो।
ठ्याक्कै दुईजना चाहिँ त्यो भएका हुन्, हाम्रो उर्मिला भन्दा अर्को अस्मिता कार्की र हाम्रो युवराज कँडेलजी।
अस्मिता।
रवि लामिछानेको केसमा के हो भने रवि लामिछाने त्यो व्यक्ति हो, उहाँको व्यक्तिगत जिन्दगी अलग्गै होला, उहाँले गरेका कामको पनि हामीले प्रशंसा त गर्नपर्छ। जस्तै विभिन्न दलालहरूलाई तपाईँको यो वैदेशिक रोजगारमा गएका विभिन्न किसिमका मान्छे ठगी गरेका काण्डहरू प्रष्ट मिडियामा देखाएर पक्राउ गर्नुभएको छ एउटा बाटो।
त्यो त राज्यलाई सघाउ गरेको नि।
र राज्य यस्तो छ नि त, राज्यलाई त सघाउ मैले पनि गरेँ भने केपी शर्मा ओलीज्यूलाई भ्रष्टाचार गर्नु हुँदैन भन्ने उहाँको नारा छ, त्यही नारा भ्रष्टाचार गर्नु होइन होइन, मैले राज्यलाई सहयोग गरेँ, तर राज्य कस्तो छ थाहा छ
ए तपाईँको भ्रष्टाचार अभियानको मामला त म अर्को खण्डमा आउँछु नै, प्लिज। आफ्नो सहयोगीलाई तपाईँ यो बताउँदै हुनुहुन्छ, नियत यस्तो छ कि आफ्नो सहयोगीलाई सरकार मार्न चाहन्छ अथवा फसाउन चाहन्छ।
न? 100% सरकारको नियति भनेको भ्रष्टाचार अन्त्य गर्ने होइन, सरकारको नियति भनेको सुशासन कायम गर्ने होइन, सरकारको नियति भनेको सुशासन विधिको शासन होस्, राज्य विकास हो भन्ने हुँदैन। यदि राज्य विकास भइदिए भए अहिले 7 खर्ब रुपियाँ तपाईँको अघिल्लो आर्थिक बजेटमा 8 खर्ब रुपियाँ कर उठ्यो।
ओके, यो विषय बरालिए लागि भन्ने मलाई चिन्ता, म साँगुराउँछु, त्यसमा म आउँछु ज्ञानेन्द्रजी।
एकछिन नै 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 बर होइन नै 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 सर, म एउटा कुरो भन्छु, सरकार
मलाई यो बताउनुहोस् कि रवि लामिछानेलाई सरकारले फसाए बापत, प्रहरीले फसाए बापत अथवा राज्यले फसाए बापत उसलाई हुने लाभ के हो, के के भन्नुहोस् त?
लाभ कति धेरै लाभ छ नि, किनभने अहिले एकजना म्यान पावर कम्पनीले कमसेकम केही गरेन भने पछाडि पनि म्यान पावर कम्पनीले 1200देखि 1300 जना मान्छे मात्र तपाईँको म्यान पावर कम्पनीले, यदि एउटा म्यान पावर कम्पनीले 1200-1300 जना तपाईँको रोजगारीका लागि बाहिर पठाएका यहाँ कति कम्पनीहरू बन्द छन्, एकजना बराबर तपाईँको ल मान्नुहोस् एउटा कम्पनीले 3 लाख रुपियाँ जति अथवा 1 लाख जति लियो भने 1200 इन्टु 3 हान्नुहोस् त कति आउँछ। यस्ता कम्पनी त कति बन्द भएका छन्, कति बन्द भएका छन्। यो सिधा कुरा जनताको कार्यक्रमले जो राजनीतिक पार्टीलाई चन्दा दिन्छन् तिनीहरूले फेरि त्यहाँबाट।
ए
अनि अर्को कुरा भनेको प्रचण्डमाथि निरन्तर एट्याक हुनु, जस्तै विप्लवलाई उहाँले झुटो रूपमा प्रचार गर्नु, प्रचण्डले मलाई मार्दैछ भने झुटो प्रचार गर्नु, किनभने पछि विप्लवले नै त्यसको पुष्टि गरिसक्नु भएको छ, हामीले कसैलाई मार्ने भनेर भनेका छैनौँ। अनि त्यसको जवाब, अनि त्यसपछि आएर प्रचण्डमाथि पहिलोको पनि आरोप छ। के आरोप छ भने उहाँले क्यान्टोनमेन्टमा अरबौँको भ्रष्टाचार गरेको कुरा पहिलोपटक नेपालको कोही ठुलो टेलिभिजनले देखाएको थियो भने त्यो सिधा कुरा जनताले देखाएको थियो, प्रचण्डलाई डाइरेक्टली भनेको थियो। अनि त्यसपछि गएर यस्ता कति काण्ड छन्, कति काण्ड छन् जुन काण्डबाट जुन अहिले सरकारमा प्रतिनिधित्व गर्ने दलहरूलाई डाइरेक्टली या इन्डाइरेक्टली रूपमा जसले सहयोग गरिरहेका छन् उनीहरूलाई।
उनीहरूको भाग शान्ति नमिल्ने भयो।
अनि अर्को कुरा भनेको रवि लामिछानेको बारेमा यदि यतिसम्म समस्या आइदियो कि उसले बोल्ने बित्तिकै कोही व्यक्तिको तपाईँको राजनीतिक कर्मीको स्पेसल्ली उनीहरूको क्यारियरै बर्बाद हुने भयो क्या, धेरै भयो भने।
ए
जस्तो एउटा एक हिसाबले कुनै एकजना दलका नेतालाई ल यो मान्छेले यो गल्ती गर्यो है भनिदिएपछि जनताको मास यस्तो भइदियो कि त्यो व्यक्तिलाई त समाजमा इन्ट्री नै नगर्न दिने एउटा माहौल सिर्जना भइदिएको थियो। भएपछि त यहाँ यसबाट त हिजो चितवनबाट एउटा खतरा मैले शङ्का गरेको थिएँ पहिला, तर हिजो त्यो प्रुफ भयो।
कसरी?
कसरी भने राजनीतिक दलका मान्छे नै, राजनैतिक दल भनेको प्राइभेट लिमिटेड होइन नि त। Sher Bahadur Deuba and Ramchandra Paudel private limited, KP Sharma Oli and Prachanda private limited त होइन। रवि लामिछाने एउटा देशको नागरिक हो, एक हिसाबले आम संसार नगर्ने एउटा टेलिभिजन प्रस्तोता हो।
नागरिकमाथि अन्याय भएको बेला त्यो देशमा भएका पार्टीले राज्यले गरेको विभेदका विरुद्धमा बोल्छन्। विश्वभरि त्यो प्रचलन छ। लोकतन्त्रको सबैभन्दा एउटा गोल्डन थिङ्स अथवा गोल्डन आइटम्स भनेकै त्यही हो। किनभने सबै राजनीतिक दलले सरकारले गलत गर्यो भने आफ्नै पार्टीभित्रले सरकार सञ्चालन गरिरहेछ भने पनि सरकारभन्दा बाहिर बसेका ती नेताहरूले अर्थात् त्यो पार्टीले, तपाईँको पार्टीले गरे पनि त्यसको अन्यायका विरुद्धमा बोल्छन्। तर हिजो चितवनमा एउटा नयाँ घटना भयो। काङ्ग्रेस एमाले मिलेर के गरे, रवि लामिछानेको केसमा हाम्रा कार्यकर्ताहरू कोही पनि नआइदिनु होला भने यो के देखियो भने यो व्यक्तिगत डाहा र ईर्ष्या देखियो भने त अब त यसले के देखिन्छ भने यिनीहरू डराएरै अब यो फसाउन लागेका रहेछन् भन्ने कुरा त्यहाँबाट। किनभने राजनैतिक दल त प्राइभेट लिमिटेड होइन। प्राइभेट लिमिटेड भइदिया भइदिया भए उसको तपाईँको मोटिभ के हुन्छ? बिजनेस ओरिएन्टेड हुन्छ। मोटिभ भनेको प्रफिट ओरिएन्टेड हो। अब उसले त प्रफिटको लागि जे पनि गर्न सक्छ। तर राजनीतिक दल भनेको के हो भने राजनीतिक दल भनेको एउटै सोच र विचार भएका, राष्ट्रको विकास गर्ने, समाजको विकास गर्ने दुई वा दुईभन्दा बढी मान्छेहरूको समूह मिलेर कुनै हिसाबले तपाईँको एउटा देशमा सुशासन, विधिको शासन पालना गर्नलाई बनेको एउटा फोर्सलाई राजनीतिक पार्टी भनिन्छ, होइन? डेफिनेसन त त्यही हो नि। भनेपछि त्यस्तो एउटा राजनीतिक पार्टीले रवि लामिछाने जुन एउटा देशको नागरिक हो जसलाई अन्याय भयो भनेर हजारौँ मान्छे सडकमा आइरहेको छ, त्यत्तिकै त पागल भएर त आएको छैन होला भने ती नागरिकको बोलीलाई एड्रेस गर्ने कुरा त राजनीतिक दलको हो नि। त्यो नगरेर अब हाम्रा दलका कार्यकर्ता नजानु, अब मतलब के भने सिजी ग्रुपले र विनोद चौधरी साहबको सिजी ग्रुपले र यता खेतान ग्रुपको दुईवटा प्रोडक्ट निक्ल्यो, हाम्रो प्रोडक्ट अर्को सिजीले प्रयोग नगर्नु होला भने जस्तो एउटा त्यो प्राइभेट लिमिटेड चलाए जस्तो देखियो।
भनेको तपाईँ यो पुष्टि गर्दै हुनुहुन्छ, यदि रवि लामिछाने फस्ने हो भने राज्यको उपल्लो तहमा अथवा राज्यको बागडोर सम्हाल्नेहरू अथवा त्यसको आसेपासेहरूलाई लाभै लाभ हुन्छ, त्यसकारण यिनीहरू फसाउन खोजिरहेछन्।
मजाले मजाले मेरो केस पनि त्यही हो ठ्याक्कै।
ल, यसलाई म मानौँ, यसलाई मैले स्वीकारेँ नै।
ओके
यो विषय अदालतको विषय हुन्छ कि हुँदैन, मुद्दा चलाउने कि नचलाउने भन्ने मामिलामा अनुसन्धानका लागि भनेर प्रहरीले म्याद थपका लागि बारम्बार अनुरोध गरेर यो विषयलाई अनुसन्धान पहिलो फेजको गरिरहेको अवस्था छ।
ओके हस्
पहिलो चरणको 5 दिनको म्याद तपाईँ हामी कुरा गर्दा गर्दै सकिरहेको अवस्था छ।
हजुर हजुर हजुर
अब भलै उनलाई तारिखमा छोड्ने हो या अरू दिन थप्ने हो भन्ने विषयमा बहस चलिरहेको भन्ने सम्मको सूचना हामीसँग छ, त्यो म्याच्योर्ड सूचना छैन।
हजुर हजुर
अब मानौ रवि लामिछाने जो विधिको शासन, कानुनको शासन, सिस्टममा मुलुक चल्नुपर्छ भन्नुहुन्छ, तपाईँ आफै त्यही अभियान छेडेर हिँड्नुभएको व्यक्ति हुनुहुन्छ, नेपालको लागि नेपाली अभियानमा हुनुहुन्छ तपाईँ त।
म पनि त्यही भएरै पक्राउ परेको छु।
अझ
हजुर
विधिको शासनको हामी कुरा गर्ने, संविधानको सर्वोच्चताको कुरा गर्ने, कानुनी शासनको कुरा गर्ने, अनुसन्धानका लागि प्रहरीले पक्राउ गर्न पाउने त मलाई पनि छ, तपाईँलाई पनि छ, राजा महाराजा जोसुकैलाई पनि छ नि। अहिले त पक्राउ गरिसक्यो, खबरदार फसाउन पाइँदैन भनेर देशभर आह्वान गरेर सडकमा मान्छे ओह्राल्ने, त्यसको नेतृत्व फेरि ज्ञानेन्द्र शाहीले गर्ने,
ओ ठिक छ, म यसको जवाब दिन्छु। हजुर अब यसलाई अब म यसको राम्रो जवाब दिन्छु है, सुन्नु होला।
यो स्वायो।
प्रहरीले पक्राउ नै गर्न पाइँदैन भन्ने कुरा होइन। पक्राउ गरेकोमा हामीलाई आपत्ति होइन, आपत्ति होइन।
अनि यो के हो त?
प्रहरीले पक्राउ गरेकोमा हामीलाई आपत्ति होइन, प्रहरीले विधि नपुर्याएर पक्राउ गरेकोमा आपत्ति हो।
बुढा यो शालिग्राम बुढा सैनीले भिडियोमा बोलेका नामहरू को को हुन्?
मैले अघि भने पोलेको नामले पक्राउ गर्ने पाइने हो भने अहिले अख्तियारको प्रमुख नै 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 एउटा कुरा ठिक छ, होइन होइन होइन, त्यो पहिला त छानबिन गर्नु पर्यो नि।
मर्न लाग्दै गरेको मान्छेले बोलेको कुरालाई अब मरिसकेपछि त्यसको आत्मशान्ति हुन नदिने ज्ञानेन्द्रजी, अब छानबिन हुँदैछ त।
होइन होइन, पहिला त त्यो हत्या हो कि आत्महत्या यहीँ शङ्का छ।
यतिसम्म एक खालको मान्छेको टिप्पणी सुन्नुहोस् है।
ल ठिक छ,
पूर्व विप्लवका कतिपय कार्यकर्ताले फेसबुकमा लेखेको स्ट्याटस मसँग अथेन्टिक त छैन, कृपया माइला लामा पक्राउ गर्दा चाहिँ हतकडी गर्नुपर्ने, रविलाई यति ठुलो प्रिभिलेज, त्यो सम्मको प्रश्न पनि छन् के?
ए होइन, त्यो आन्तरिक कुरा म यसलाई स्पष्ट जवाब दिन्छु।
हेर्नुहोस् है।
मलाई एकछिन बोल्न दिनु होला, म स्पष्ट जवाब दिन्छु।
ओके, भन्नुहोस् त, भन्नुहोस्
प्रहरीले पक्राउ गरेकोमा हामीलाई आपत्ति होइन, प्रहरीले विधि र सुशासन प्रयोग गरेर नगरेर पक्राउ गरेकोमा हामीलाई आपत्ति।
कसरी मिचो?
जस्तै यहाँ सुन्नुहोस्, पहिलो कुरा त हत्या हो कि आत्महत्या त भन्ने थाहा छैन। अर्को कुरा भनेको एउटा उक्साहट र दुरुत्साहन भन्ने हुन्छ। जुन रवि लामिछानेलाई के को केसमा पक्रेको त, हत्याको केसमा पक्रिया हो कि आत्महत्या? यदि हत्याको केसमा पक्रिने हो भने त त्यो होटलको साहुलाई पनि पक्रिनु पर्यो, किनभने उसको होटलमा मरेको छ नि त्यो मान्छे। यदि आत्महत्याको केसमा भने त्यो होटलको साहु त पक्राउ पर्छ नि, किनभने उसको होटलमा झुन्ड्या हो नि त। भने त्यसलाई छोडेर खुलाम साँडे जस्तै छोड्ने, साँडे जस्तै छोडिरहेछ अहिले। अनि अर्को भनेको त्यो भिडियो जो आएको छ पक्राउभन्दा अगाडि आएको भिडियो हो नि, त्यो भिडियो चाहिँ पक्राउभन्दा अगाडि आएको भिडियो हो।
त्यो भिडियो प्रहरीको हिरासतभन्दा बाहिर कहाँ गयो?
अनि परिवारको मान्छेले मलाई दिए, त्यसपछि मैले फ्ल्यास गरेँ भनेर पत्रकार किशोर श्रेष्ठले भनिसक्नुभयो।
त्यो पाइँदैन, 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 पटक्कै पाइँदैन। त्यो पत्रकार किशोर श्रेष्ठ र परिवारले यदि त्यो गरेको छ भने परिवारलाई पक्राउ गरेर छानबिन गर्नुपर्छ। कसरी थाहा छ? त्यो दुर्घटना भएको, दुर्घटना भएको सर, मैले होइन आमामा कुरा होइन, किनभने त्यो एक्सिडेन्ट हो त्यो।
ओहो आमामामा, पीडित परिवारलाई फेरि अझ पक्ड्ने कुरा गर्दै हुनुहुन्छ।
नाइ नाइ नाइ, परिवारले त्यो भिडियो प्रहरीलाई सहयोग गर्नु पर्थ्यो नि।
पत्रकार किशोर श्रेष्ठले अभिव्यक्ति दिइसक्नुभयो,
होइन होइन होइन, एउटा कुरा के त किशोर श्रेष्ठलाई पक्राउ गर्नुपर्छ।
किन?
कारण यहाँ सुन्नुहोस्, किनभने त्यो भिडियो प्रहरीको अनुसन्धानको पाटो हो।
कारण
पहिला फौजदारी केसमा के भन्छ, पहिलो प्रहरीको अधिकार क्षेत्र के हो? नेपाल प्रहरीको अधिकार क्षेत्र भनेको के हो भने पछाडि कुनै पनि घटना या दुर्घटना भएको ठाउँमा त्यहाँ भएका प्रमाणहरूलाई सुरक्षित राखेर नष्ट हुन नदिनु पहिलो कर्तव्य। दोस्रो कर्तव्य ती फौजदारी कसुरमा अभियुक्त भएका अर्थात् तिनलाई दोषी अभियुक्त भएका मान्छेलाई कानुनी प्रक्रियामा ल्याउनु हो।
त्यो त आइसके,
त्यो आयो भने पछाडि पहिलो कुरा के भयो, त्यो जो प्रमाण छ त्यो भिडियो उसले परिवारलाई पठाएको हो भने, यदि शालिग्राम पुडासैनीले त्यो भिडियो खिचेर आफ्नो श्रीमतीलाई परिवारलाई पठाएको हो भने त्यो श्रीमती जो हुनुहुन्छ शालिग्राम पुडासैनीजीको अर्थात् तपाईँको कोही दाईलाई पठाएको हो भने त्यो भिडियो कसरी आयो र कहाँबाट आयो त्यो मोबाइलको पनि अनुसन्धान गर्नु पर्थ्यो।
त्यो त गर्छु भन्दैछ त प्रहरीले।
दोस्रो कुरा किन कहिले लिक भइसके पछाडि गर्छु रे, अनि त्यो अनुसन्धानै नगरी मान्छे पक्राउ गर्ने।
अब
अब कि त यसो भन्नु पर्यो, त्यो भिडियो के भन्नु पर्यो भने त्यो भिडियो जहाँ एक्सिडेन्ट भयो शालिग्राम पुडासैनी भन्दा एक्सिडेन्ट भएको ठाउँमा, त्यो जहाँ तपाईँको एक्सिडेन्ट भयो त्यो ठाउँमा प्रहरीभन्दा अगाडि किशोर श्रेष्ठ पुगेको थियो भन्नु पर्यो। किशोर श्रेष्ठ होइन नाम, किशोर श्रेष्ठ पुग्नु भएको रहेछ प्रहरी।
चिन्नु होला त तपाईँ पनि।
किशोर श्रेष्ठ मलाई अलि त्यति धेरै उहाँ याद छैन उहाँको बारेमा, उहाँ किशोर श्रेष्ठ दाई पुग्नु भएको रहेछ प्रहरीभन्दा अगाडि। कि त अब किशोर श्रेष्ठ दाईले त्यसको बयान दिनु पर्यो।
उहाँले भनिसक्नुभयो मलाई उनीहरूको परिवारले यस्तो यस्तो पीडित भयौँ, यो विषयलाई गुपचुप गर्न खोजे, दाइ तपाईँले सहयोग गर्नु पर्यो भनिसके पछाडि
परिवारले त्यो भिडियो किशोर श्रेष्ठलाई दिने होइन नि, होइन होइन, त्यो बिल्कुलै गलत हो, बिल्कुलै गलत हो। कसरी भने यहाँ सुन्नुहोस्, यो विषय होइन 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 होइन, यहाँ सुन्नुहोस्, त्यो भिडियो त नेपाल प्रहरीलाई दिने हो अनुसन्धानको लागि।
यो विषय सार्वजनिक, भिडियो सार्वजनिक नभएको भए त झन् सामसुम हुन्थ्यो होला नि यो मामिला।
किशोर श्रेष्ठ नेपाल प्रहरीको डिआई साहब हो, अनुसन्धान गर्ने अधिकृत हो।
भनेपछि चलखेल त्यहाँबाट पनि छ।
चलखेल त त्यहाँबाट छ, सबैभन्दा शङ्कास्पद नै त्यहाँबाट छ। मैले हिजो सोधेको थिएँ दानबहादुर साहबलाई, मैले रवि लामिछाने दुइटैले सोधेको, होइन होइन हकारे होइन, मैले हकारे होइन, मैले सोधेको थिएँ होइन, यो बाहिर त त्यो उहाँले मान्छे कुट्न थालेपछि हकारे हो, त्यो हकार्न पर्ने अधिकार छ, हकारे होइन, मैले सोधे हो, त्यो सोधाइलाई हकाराई भन्दैन।
सोधेको भन्दा नि हकार्नुभयो भन्ने छ कुरा त। ए
एउटा वर्दीवाला प्रहरीलाई मैले हकार्ने कुनै अधिकार छैन। तर रवि लामिछाने दाइ र मैले दुइटैले सोधेको थियौँ त्यहाँनिर हामीभित्र मिटिङ हुँदाखेरि, त्यो भिडियो कहाँबाट आयो यस हिसाब भन्दाखेरि उहाँले प्रष्ट जवाब के दिनुभएको थियो थाहा छ, मैले भेटाएको भिडियो, त्यो भिडियो मैले मेरो हेडक्वार्टरमा बुझाएको हो, त्यहाँबाट के भयो मलाई कुनै लेनादेना छैन भन्नुभएको छ। भने पछाडि त
यो भिडियो गुपचुप भएको भए गजब गजब हुन्थ्यो भन्ने खालको तर्क पनि हो।
यो भिडियो गुपचुप होइन, यदि यो भिडियोको बारेमा पहिला त्यो भिडियोको बारेमा डिजिटल ल्याब टेस्ट हुनुपर्थ्यो, त्यसको आधारमा त्यो साँच्चै खिचिएको भिडियो आफै शालिग्रामजीले खिचेको
त्यो टेस्ट भइसके पछाडि न रवि लगायतलाई पक्राउ गरियो भनिएको छ त।
हो, टेस्टको खै त रिपोर्ट कहिले आउला?
आउला।
बाबा रामदेवको पछाडि मान्छेलाई जेल चलाउने रहेछ कि?
अनि नारा जुलुस लाउने बित्तिकै अब रविलाई पनि छोड्नुपर्ने, रिपोर्ट पनि सार्वजनिक गर्नुपर्ने, अदालतमा लान नहुने आदि इत्यादि हुन्छ।
होइन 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 होइन, सरकारको नीतिको विरोध हो क्या सर, सरकारले गरेको व्यवहारको विरोध हो। नागरिक यतिसम्म अन्यायमा परे कि मेरै केसमा पनि एउटा कुरो म टाढा रवि दाईको केससँगै जोडुला, मेरै केसमा भ्रष्टाचारको हो भनेपछि यो हजुर भन्नु भन्नु भन्नु
म तपाईँसँग आउँछु, कृपया तपाईँसँग आउँछु, तपाईँसँग म 10-15 मिनट तपाईँको मामिलामै आउँछु। म यो मामिलालाई खुम्च्याउन खोज्दैछु कि अब ल मानौ यो विषय अब अदालतले म्याद थपिदिन्छ कि थपिदिँदैन कि के हुन्छ, यो अदालतको पाटो भयो।
हजुर, त्यो अदालतको पार्टको कुरा हो।
दुईटा कन्डिसनको म कुरा गरौँ। मान्छेहरूको चेतावनी यो खालको सुनिएको छ, रवि छुटे पनि धर छैन, नछुटे पनि धर छैन भनिएको सुनिएको छ।
त्यो त डराएका त्यो डराएका डरपोक
यो भनेको के हो? कतिपय तपाईँहरूकै वृत्तको मानिसहरूले यो भनिरहेछन्, त्यसकारण म सोध्दैछु, रवि छुट्दा पनि के कारणले धर छैन, अब रवि नछुट्दा पनि के कारणले धर छैन?
यस्तो यस्तो उनीहरूलाई रवि यदि छुट्नु भएन भने, छुट्नु भयो भने यहाँ राजनीतिक दलहरूको कमाइ खाने भाँडो बन्द हुन्छ हेर्नुहोस्।
ए
किनभने नेपाल अहिले वास्तवमा जति जे ठुलो कुरा गरे तापनि राज्यले गरेको विभेदका विरुद्धमा नेपालका आम नागरिकहरू एकजुट भइसके। कसरी भने चितवनमा पकड रहेको नेपाली काङ्ग्रेस र नेकपाको चुनाव जितेको नेकपा, जसको मेयर नै नेकपाबाट हुनुहुन्छ, त्यस्तो पार्टीकोले पनि तपाईँको आधिकारिक रूपमा सूचना निकालेको छ कि हाम्रा कोही पनि कार्यकर्ता नजाऊ भन्दाखेरि पनि पचासौँ हजार मान्छेको भिड छ। यसको मतलब हामी तिमी पार्टीलाई मान्दैनौँ भने प्रचण्ड अब चुनाव यदि चितवनबाट चुनाव लड्नुभयो भने प्रचण्डजीले 200 भोट ल्याउन पनि हम्मे हम्मे पर्ने अवस्था सिर्जना भएको छ। भनेपछि रवि यदि छुटेर जितेर आयो भने नेपालका प्रत्येक नागरिकले के बुझ्नेछन् भने सरकारले गलत गर्दो रहेछ। मेरो केसमा पनि सरकारले गलत गर्यो भने त अदालतले पुष्टि नै गर्यो भनेपछि यिनी जो ठुल्ठुला नेताहरूको रोजीरोटी छ, जुन यिनीहरूले व्यापार गरेका छन्, प्राइभेट लिमिटेड त हो यिनीहरूको, पार्टी होइन, प्राइभेट लिमिटेड। म त प्राइभेट लिमिटेड भन्छु, त्यो तपाईँको हिसाबमा पार्टी भन्नु होला, म त प्राइभेट लिमिटेड हो। Khadga Prasad Oli and Prachanda private limited.
छुटेनन् भने चाहिँ मानव दुरुत्थान सम्बन्धीको व्यवस्था अनुसार उनी 5 वर्ष जेल चलन, 50,000 जरिवाना यो भयो भने
छुटेनन् भने पछाडि यदि छुटेनन् उहाँ होइन, यदि उहाँलाई प्रुफका हिसाबमा पुरै प्रुफ ल्याएर एउटा नागरिक समिति, किन सरकारको विश्वास छैन हामीलाई फेरि, किनभने निर्मला काण्डले गर्दा, वाइट बडी काण्डले गर्दा।
ए सरकारको किन यो त अदालतमा जाँदैछु, अदालत पनि छैन,
होइन अदालतको पुरा विश्वास छ सर, अदालतको विश्वास नै पहिला त छानबिन त सरकारले गर्ने हो नि सर।
यो त अदालतमा गएपछि त मुद्दा दायर त सरकारी वकिल मार्फत हुँदैछ
होइन, सरकारी वकिलले मुद्दा गर्ने हुन्, बहस हुने हो, तर त्यसका प्रमाण जुटाउने काम चाहिँ कसले गर्ने हो?
हो।
सरकारले गर्ने हो। त्यो सरकार कस्तो हुन्छ भने निर्मलाको हत्याकाण्डमा जुन समिति बनाएको थियो त्यस्तै समिति बन्ने हो कि कतै, एउटा डर त हुन्छ, किनभने पहिलो उदाहरणले पनि त केही कुरा सिक्नुपर्छ। वाइट बडी काण्डमा एउटा तपाईँको समिति बनाएको थियो, कता कता चाउचाउ खाएर कता सुत्यो, चिया खाएर त्यो समिति, त्यस्तै समिति बन्ने हो कि भनेपछि यसो हुन्छ।
यसो ज्ञानेन्द्रजी, मलाई नि रविलाई जोगाउने मामिलाको तपाईँहरूले यो आन्दोलन गरिराख्नु भएको छ कि शालिग्रामले न्याय पाउनु पर्यो भन्ने मामिलाको यो आन्दोलन हो?
मैले भन्न खोजेको हाम्रो आन्दोलन के हो भने शालिग्रामले न्याय पाओस्, सबैभन्दा ठुलो कुरा
तर त्यही रवि सङ्घर्ष समितिको एकजना अध्यक्ष चितवनमै थिए, उनले राजीनामा दिइसके, त्यहाँभित्र चलखेल सुरु भयो भनेर यो तपाईँलाई पनि थाहा होला।
दिन्छन् त्यो व्यक्ति। हजुर हजुर, मलाई पनि थाहा छ, किन थाहा नहुनु, होइन
त्यहीँभित्र चलखेल भयो, यतिसम्म तपाईँलाई राजावादीको आरोप लगाइँदो रहेछ र टी सर्टहरूसम्म त्यो किसिमको प्रयोग गरेर त्यहाँनिर यो त धमिलो पानीमा माछा मार्न खोज्नेहरूको प्रवृत्ति देखियो भन्ने खालका टिप्पणी आरोप पनि छन्, सुन्नुभएको होला।
ठिक छ, त्यो गलत त्यस्तो त्यो भाइ जो हुनुहुन्छ उहाँ जानुभयो, उहाँले मलाई 4 पटकसम्म कुरा गर्नुभएको छ। ज्ञानेन्द्र साई कहाँ बस्छ भनेर नेकपाका मान्छेले सोधेर दाइ मेरो टाउको नै दुखाइसक्यो भन्नुभएको छ। म चितवन बस्दाखेरि प्रत्येक दिन त्यहाँ मेरो खोजी हुन्थ्यो, म लाग्छ कतै कहीँको अपराधी आएर त्यहाँ छुपेर बसेको छु अनि भनेपछि अनि कता छ होइन के होला भन्दा पनि 2000 भन्दा बढी मान्छे हाम्रो डाटा अनुसार, हामी गलत पनि हुन सक्छौँ, प्रचण्डजीले नुवाकोटबाट, पोखराका माथिल्लो क्षेत्रबाट अनि तनहुँबाट र हेटौडाको माथिल्लो क्षेत्रबाट त्यहाँ मान्छे झार्नु भएको थियो।
अनि तपाईँको पछाडि मान्छेको माहौल छ, पब्लिक सपोर्ट छ, अनि नखोजुन् कसरी, के होला के होला डर होला। किन?
उहाँ चाहनुहुन्छ कि हिंसा होस्, उहाँ चाहनुहुन्छ कि कञ्चनपुर होस्, यो त्यसलाई दबाउनलाई उहाँ त्यो चाहनुहुन्छ।
ए
ढुङ्गा हानेका 10 जना मान्छे भनेको हाम्रो मुभमेन्टका थिएनन्, जो मैले तपाईँको भिडियोसहित सार्वजनिक गरेको छु। मैले चितवनका एसी साहबलाई पनि भनेको छु, ती मान्छे पक्राउ गरेर ल्याउनुहोस्, मसँग जो भिडियो छ ढुङ्गा हान्दै कुदेका ती मान्छेको म पर्सनल डाटा लिन्छु, तपाईँसँगै बसेर लिन्छु। त्यो मान्छे साँच्चै स्वतन्त्र नागरिक हो कि कुनै पार्टीको कार्यकर्ता भएर यो यहाँसम्म होटलमा खानपिन गरेर बसेका मान्छे हो भनेर म भन्छु भन्दाखेरि बाबु साहब म पक्रिन्छु त्यसपछि कुरा गरौँला भन्नुभयो। अहिलेसम्म पक्रिनु भएको छैन ती मान्छेलाई। अनि के खतरा नाटक के गरियो भने त ड्रामा यहाँ सुन्नुहोस् है, मलाई सरकारलाई शङ्का लाग्ने ठुलो काम छ क्या। पचासौँ हजारको भिड आउँछ, त्यो भिडलाई मैले र रमेश प्रसाईले सम्बोधन गर्छौँ। प्रहरी कार्यालय अगाडि यति ठुलो भिड थियो, यहाँ मुठभेड हुनसक्छ, अप्ठ्यारो हुनसक्छ भने त्यो भिडलाई हामीले डाइभर्ट गऱ्यौँ। कहाँ लग्यौँ? 24 कोटी भन्ने ठाउँमा लग्यौँ। तपाईँले भिडियो पनि देख्न सक्नुहुन्छ। हामी त कार्यक्रम त त्यहीँ पनि त गर्न सक्थ्यौँ नि, तर यहाँ हुलदङ्गा हुनसक्छ, राष्ट्रसेवक प्रहरीमाथि केही अप्ठ्यारो पर्न सक्छ भनेर 24 कोटीमा लग्यौँ, जसको सम्बोधन मैले र रमेश प्रसाई लगायत अरू जिता बराल लगायतका हाम्रो धेरै साथीहरूले त्यसलाई सम्बोधन गर्नुभयो। त्यस पछाडि त्यो सबै त्यत्रो पचासौँ हजारको मान्छेको भिड सकिएर कार्यक्रम सकिएर सबै शान्त भयो, कोही पनि छैन, सबै घर गयो। सङ्घर्ष समितिका मान्छे पनि घर गएका छन्, सबै घर गएका छन्, आनन्दले बसिरहेको छ। ठ्याक्क 10 जना मान्छे आउँछन् बाटोमा, म उता प्रहरी कार्यालय अगाडि जान्छन्, भिडियो छ मसँग, टक्क ढुङ्गा टिप्छन्, स्वाट्ट हान्छन् क्या, अनि हान्छन्। अनि प्रहरीभित्रबाट 50-60 जना आउँछ, डिएसपीको नेतृत्वमा, इन्सपेक्टर नेतृत्वमा। त्यो प्रहरी तिनीहरूलाई समाउँदैन, त्यहाँ देखाएको छु मैले, भिडियो खिचिएको छ। अनि के गर्छ, तिनीहरू यतातिर भाग्छन्, प्रहरी सुई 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 हस्पिटलभित्र छिर्छ, मान्छे समाउँदै कुट्छ, होटलभित्र छिर्छ, मान्छे समाउँदै कुट्छ, आउँदै कुट्दै गर्छ। म माथिबाट हेर्दा हे गर्छ, तलबाट यस्तो गरेर, बुझ्नुभयो कि नै? त्यो डर देखाउँछ। यो प्रचण्डको डिजाइन हो, बुझ्नुभयो कि नै? त्यो जे म बुझ्छु। मैले तत्काल त्यतिखेर प्रहरी प्रमुखलाई फोन गर्छु, जो भिडियो आएको छ तपाईँले गर्न खोजेको कि नेपाली जनताले आन्दोलनै गर्न पाउँदैनन् भन्ने हिम्मत र दम छ भने मैले एसपी साहबलाई, ती मान्छेलाई पक्राउ गरेर देखाउ न, म लिन्छु इन्टरभ्यू, नेपालका सारा मिडिया बोलाउँ अगाडि, होइन, पर्सनल बायोडाटा खोलौँ, ऊ मान्छे कहाँबाट आएको, कताबाट आएको, कहाँ बसेको छ भने पछाडि त्यसरी भिजिलान्तेको रूपमा खोज्न गएपछि हामी अति सतर्क भयौँ। सतर्क भइसकेपछि त्यत्रो मासले कहीँ मुभमेन्ट गरेर देख्नु भएको छ? जहिले पनि मुभमेन्टको खबर आउँछ 10-12 जनाले ढुङ्गा हाने हुन्छ।
कि तपाईँ डराएर वा हार खाएर फर्किनुभयो चितवनबाट?
होइन, म फेरि चितवन जाँदैछु, म पोखराको कार्यक्रम हुँदैछ र काठमाडौँमा आज प्रेस मिट थियो, त्यही भएर म काठमाडौँ आएको हो।
ए ए अब यसो गरौँ न ज्ञानजी, यो
अनि अर्को कुरा भनेको भने पछाडि यो के भयो भने यस सरकारले नै नियोजित रूपमा त्यो गरेको छ भन्ने एउटा प्रुफ भयो। अर्को कुरा, शालिग्राम पुडासैनीको जुन आत्माले न्याय पाउनै पर्छ। यदि दोषी रवि देखिए भने, बुझ्नुभयो, उहाँलाई कारवाही हुनै पर्छ, बुझ्नुभयो। यदि दोषी छैनन्, जबरजस्ती फसाइन्छन् भने नेपालको नागरिक चुप लागेर बस्ने अवस्था छैन। एउटा आवाज हो रवि, रवि व्यक्ति होइन।
यो विषय कहाँ पुगेर टुङ्ग्याउनुहुन्छ तपाईँहरू? आन्दोलन के गराउनुहुन्छ देशमा?
होइन, यस्तो हामी यसलाई के गर्छौँ भने पहिला त हामी एउटा छानबिन समितिको गठनको माग गरिरहेछौँ। अहिले एउटा नागरिक स्तरबाटै दुई तिनजना नागरिक स्तरबाट अनि दुई तिनजना सरकारी स्तरबाट त्यो एउटा छानबिन समिति बनाओस्। त्यो छानबिन समितिले स्पष्ट रूपमा नेपालका सारा मिडियाका अगाडि, जस्तो तपाईँ पुरै मिडियाका अगाडि प्रत्येक प्रुफसहित त्यहाँ तपाईँको त्यो छानबिन समितिले डाटा देखाओस्, दोषीको निर्दोषको पुरा स्पष्ट क्लियरिफिकेसन छानबिन गरोस् र दोषीमाथि कारबाही होस्। कतिसम्म शङ्कास्पद कुरा छ भने जुन ठाउँमा घटना हुन्छ, जसको होटलमा झुन्डिन्छ त्यो मान्छे, जसको होटलमा त्यो मान्छे मर्छ, त्यही होटलमा गएर प्रहरी राखेर, केही मुन्द्रे सुन्द्रे राखेर, जो भिडियो पनि छ हामीसँग, पुरा ट्याप्स केटाहरू राखेर 20-25 जना ट्याप्स केटा, 20-25 जना पुलिस राखेर सरकार बसिरहेछ।
आदरणीय श्रोताहरू, अहिले तपाईँ सिटिजन एफएम 97.5 मेगाहर्जबाट कार्यक्रम समय संवाद सुन्दै हुनुहुन्छ र आज हामी नुवाकोटका पत्रकार शालिग्राम पुडासैनीको हत्या कि आत्महत्या, चितवनमा भएको भनिएको यो आत्महत्यालाई हत्यातर्फ दोहोर्याइरहिएको अवस्था छ र भर्खरै प्राप्त हामीलाई सूचना अनुसार यो मामिलामा अभियुक्त बनाइएका रवि लामिछाने सहित 3 जनालाई थप अनुसन्धानका लागि 5 दिनको म्याद थपिएको खबर आएको छ। र ज्ञानजी, म फेरि तपाईँलाई यो निरन्तरता दिन्छु र सँगसँगै हाम्रो यो कार्यक्रम तपाईँ सिटिजन एफएमको फेसबुक पेज, फेसबुक र अर्को सामाजिक सञ्जालको एउटा माध्यम युट्युबबाट पनि प्रत्यक्ष हामीलाई संसारभर हेरिराख्नु भएको छ। ज्ञानजी, 5 दिन त अझ थपेछ, 25 दिनसम्म प्रहरीले अनुसन्धानकै नाममा हिरासतमा राख्न सक्छ।
5 दिन थपिसकेछ, 5 दिन थपिसक्यो,
यो अदालतले अनुमति दिनु भनेको अब न्यायिक हिरासत हो।
अदालतले 5 दिन थपिसकेको रिपोर्ट आयो।
आइसक्यो समाचार, त्यो आइसक्यो। अब के हुन्छ?
होइन, के छ भने अदालतले 5 दिन के आधारमा थप्यो त्यो पनि पुष्टि हुनु पर्यो।
अब के गर्नुहुन्छ तपाईँहरू?
आधार के हो?
यसको मतलब अदालतका प्रति अविश्वास हो
होइन, अविश्वास होइन, तर आधार त देखाउनु भने अदालतले जे पाए त गर्न पाउँदैन नि त। अदालत पनि एउटा एभिडेन्स हुन्छ,
भनेपछि अदालत पनि मेनिपुलेट भयो
मेनिपुलेट त नहुने कुरै छैन नि सर।
कसरी?
ए बाबु, यो अदालतका
अनि देशको न्यायिक निकायलाई तपाईँ विश्वास नगर्ने, राज्यलाई विश्वास नगर्ने
होइन होइन, न्यायिक निकाय सबैलाई नगर्ने भन्ने होइन सर। अब यहाँ सुन्नुहोस्, एनसेल काण्डमा श्रीमान सपना प्रधान मल्लले 62 अर्ब रोकिदिनु भयो। म कसरी विश्वास गरौँ? म कसरी विश्वास गरौँ? त्यो 62 अर्ब पैसा आइदिया भइदिया भए नेपालकै त भलो हुन्थ्यो त।
अब यसो गरौँ, मेरो तपाईँलाई यो मामिलाको अन्तिम प्रश्न, अब के हुन्छ? रविलाई 5 दिनको म्याद, रविसहित अरू दुईजनालाई 5 दिनको म्याद थपियो।
सरकारले मेनिपुलेट गर्यो। हामी यति भन्न चाहन्छौँ, सत्य तथ्य 5 दिनको म्याद थप्न पाउने अधिकार सरकारलाई छ। तर सरकारले अब एउटा कुरा प्रष्ट के भन्न सक्नुपर्छ भने त्यो भिडियो जसले ल्याएको छ त्यो मान्छेलाई पनि छिट्टै पक्राउ गरोस्।
अनि कुनै एउटा नारीको अस्मिता हत्या गर्ने गरेको म्यासेजहरू सार्वजनिक गरिनु त जायज हो या त अन्यायमाथि अन्याय
होइन, त्यो जायज हो, त्यो मान्छेलाई त कारवाही गर्नै पर्छ। जुन मान्छेले जो अस्मिता कार्कीको बारेमा म कुरा गरिरहेको छु, मैले बहसमा पनि भनिसकेँ, अस्मिता कार्की बहिनीले पनि भनेकी छन् त्यो कुरा। अस्मिता कार्की बहिनीले के भनेकी छन् भने मेरो त्यो जो भिडियो अर्थात् मेरो भिडियो भन्दा मेरो जुन म्यासेज लिक भएको छ उसलाई साइबर क्राइमको मुद्दा लाउने भन्ने कुरा तपाईँको मैले सामाजिक सञ्जाल र एउटा पोर्टलबाट सुनेको छु।
हो?
सायद अब उनले लाउँछिन् या लाउँदैन आफ्नो कुरा हो, तर एउटा नारीलाई त्यसरी चरित्र हत्या गर्नु यो चाहिँ अपराध हो।
त्यसलाई कारबाही हुनुपर्छ, त्यो जोसुकै होस्।
त्यो त अभियसली त्यसमा दुई मतै छैन, चाहे जोसुकै होस्, राष्ट्रपति भयो, प्रधानमन्त्री होस्, चाहे म हुँ अर्को हो, त्यसलाई कारवाही हुनुपर्छ।
कार्यक्रम सिधा कुरा जनतासँगको प्रोड्युसरको नाम पनि जोडिएको छ, दीपक जराको, त्यसकारण ओके।
नो प्रब्लम, त्यसलाई कुनै समस्या कुरै छैन नि।
अब यो मामिलालाई यहीँ छोडिदिउँ, यो अदालतमा पुग्यो र अब बहसकै विषय बन्यो भने त्यही मार्फत टुङ्गिन्छ, जे त नतिजा आउँछ त्यसलाई स्वीकार्नु त हुन्छ होला तपाईँहरू कि व्यवधान गर्ने?
होइन, एउटा कुरा सुन्नुहोस्, अदालतले त्यो नतिजा जो छ नि, जुन त्यो नतिजा दिन्छ, इभिडेन्स र आधारका रूपमा दिनु पर्यो।
अब के गर्नुहुन्छ?
पुरै इभिडेन्सका बिना पनि फैसला भएका घटना
अनि अदालतले निरूपण गर्ने विषय प्रमाण बिनाको हुन्छ र भने
छन्, धेरै घटना छन्, किन छैन? त्यत्तिकै पुनरावेदन बनाएको हो र सर।
अब तपाईँको कुरा गरौँ है।
मेरो कुरा हेर्नुहोस्, मोबाइल अहिलेसम्म दिएको छैनन्।
अब म कसरी विश्वास मान्नु?
नेपालका लागि नेपाली अभियानमा हुनुहुन्छ तपाईँ।
हजुर,
यो अलिक छुचो प्रश्न सोद्धा मेरो आलोचना भन्ने डर छ है, होस्, किनकि म प्रतिपक्ष जस्तो भएर सोध्नै पर्यो नि त।
होइन छैन त्यसमा के हेर्नु।
आखिर तपाईँ गर्न खोजिराख्नु भएको छ नेपालमा के र तपाईँ परिचालित हुनुभएको छ कोबाट भन्ने खालका मानिसहरूका प्रश्न पनि छन्, आलोचकहरूका भनौँ न, यो मानिसका भन्दा नि आलोचकका प्रश्न कृपया मैले उठाइदिएँ।
ठिक छ ठिक छ ठिक छ ठिक छ, हो, ओके ओके, हुन्छ हुन्छ।
भ्रष्टाचार विरुद्धको अभियानमा भन्नुभएको छ, मानिसहरूको माहौल एक किसिमले तपाईँको पछाडि बनाउनु भएको छ,
मैले बनाएको होइन,
बनिएको छ त, त्यत्तिकै त भएन होला नि।
त्यो बनियो त उनीहरूको कुरा, मैले काम गरेको छ।
तपाईँ को मार्फत परिचालित हुनुभयो भन्ने मानिसलाई प्रश्न खुब धेरै छ।
ल ठिक छ, ल ठिक छ।
यो ज्ञानेन्द्र शाही को हो भन्ने छ मान्छेलाई, यो त एउटा भिन्दै सत्ता हो कि क्या हो भन्ने डर।
हो, अब होइन होइन, म अब यो कुरा स्पष्ट तपाईँलाई के जानकारी गराउँ, ज्ञानेन्द्र शाही एउटा जुम्लाको किसानको छोरा हो, जसको स्याउ गार्डन फार्म छ। अनि अर्को कुरा ज्ञानेन्द्र शाही एउटा व्यापारी हो, पहिलो कुरा, जुन हाम्रो सर्वा अनलाइन लिमिटेड लेख्दै अरू कम्पनीहरू छन् मेरा, जब म अनलाइन ट्रेड गर्छु नेपालमा। अनि अर्को कुरा ज्ञानेन्द्र शाही अन्यायका र अत्याचारका विरुद्धमा आजसम्म बोल्दै आएको छु म। अनि अब भोलि जबसम्म हुन्छ तबसम्म बोल्ने कोसिस गर्ने मान्छे मात्रै हो। र अर्को कुरा परिचालन, ज्ञानेन्द्र शाही मन मुटु र मस्तिष्कदेखि परिचालन छ मेरै दिलदेखिमा। मेरो एउटा मात्रै उद्देश्य हो सर, ठुलो उद्देश्य केही पनि छैन।
के उद्देश्य?
मेरा भोलि आउने सन्तानले, मेरा छोराछोरी केटाकेटी त जन्मिन्छन् भोलि, मेरा पनि अहिले त जन्मिया छैनन्। अहिले जसरी मेरा दाजुभाइ दिदीबहिनीहरू कोरिया, साउदी अरब दुनियाँ ठाउँमा काम गर्न जानुभएको छ, त्यस्तै गरेर मेरा सन्तान भोलि मेरो छोरीले या मेरो छोराले अबको 10, 12, 15, 20 वर्ष पछाडि बुवा म कोरिया जान्छु, प्लिज मलाई भिसा ल्याइदेऊ न, मलाई पासपोर्ट बनाइदेऊ न भनेको यो कानले पटक्कै सुन्न नपरोस्। यति हो मेरो स्वार्थ। त्यो स्वार्थका लागि तपाईँको जेसम्म गर्न पनि म तयार
तपाईँलाई केले पुगिरहेछ त यो परिचालन हुनको लागि? अर्थतन्त्रको कुरा आउँछ यहाँ त, परिचालन गर्न कसरी थेगिराख्नु भएको छ या कसैले दिइरहेछन् कि पूर्व राजाले दिनुभएको छ कि?
छ त। मेरो पूर्व राजाले 80 90 कति भनेपछि 3 खर्ब जति दिनुभएको थियो होला। हावातालमा एउटा गफ सुन्ने एउटा तरिका हुन्छ नि यार। मैले के गर्छु त बिहान आशंका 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 यस्तो, मेरो आफ्नै व्यवसाय छ।
आशंका भएकाले सोधेको, मैले त सोधिदिएको हो, मेरो आरोप होइन नि कृपया यो त।
पहिलो कुरा मैले धेरै पटक भनिसकेको छु। दोस्रो कुरो मेरो जो फ्यामिली छन् नेपालको अधिकृत हुन्। अर्को म किसानको छोरा हो, जसका म जुम्ला पश्चिम नेपालको एउटा शाही परिवारको फ्यामिलीको छोरा हो।
पुग्दो छ, जे होस् पुग्दो छ।
त्यो मलाई त्यो आपत्ति छैन नि। अहिले पनि यदि मैले काम गर्न थालेँ भने बाहिर म बढी त भन्दिनँ सर, महिनामा 1 देखि 1.5 लाख रुपियाँको म मजाले कमाउन सक्छु।
ओके, अनि शङ्कास्पद प्रश्न मानिसहरूमा यो उठेकाले मैले कृपया क्लियर हुने मौका पनि हो, मैले बताइदिएँ।
त्यो छ। अनि आज एउटा साथीले भन्नुभएछ है, म उहाँको नाम लिन चाहन्न, किन नाम लिने एउटा प्रक्रिया नै छैन, किनभने उहाँ रक्सी खाँदै बोल्नुहुन्छ, पहिला लेबर काम गर्नुहुन्थ्यो, अहिले प्रचण्डको नजिक भएर काम गर्नुहुन्छ।
अब नि ज्ञानेन्द्रजी के भन्नुभएको छ? ए
ज्ञानेन्द्रले कोट मागेर लाउनु भन्नुभएछ, उहाँले धेरै राम्रो कुरा हान्नु। उहाँको बुवासँग अस्ति मैले कोट मागेको थिएँ।
ए
एउटा तरिका भन्छ क्या सर, कुनै पनि नाम नभनौँ, किनभने त्यो नाम लिन लायकका मान्छे नै होइनन् त्यो व्यक्तिगत रूपमा कुरा गर्ने।
नामै भनिदिउँ कि? ओके, खै ठिक छ। अब तपाईँ यो अभियानमा हुनुहुन्छ, पवित्र अभियानमा हुनुहुन्छ नि त, देशमा भ्रष्टाचार हुनु हुँदैन भनेर प्रधानमन्त्रीले पनि भनेको हामी सुन्छौँ भ्रष्टाचारको।
हो, म जस्तो रवि दाईलाई हजुर
सुन्नुहोस् है, म भ्रष्टाचार गर्दिनँ, हुन दिन्न भनेर प्रधानमन्त्रीले बारम्बार भनेको देखिन्छ।
मजा लेखेर पनि राख्नु भएको छ।
उहाँका सरसन्तान छैनन्, देशका जनता नै उहाँका सन्तान हुन्।
हो, अभियसली
लाग्छ उहाँको नियत खराब छैन, किनकि लालच त उहाँसँग पक्कै छैन होला जस्तो लाग्छ है।
छैन। हो हो।
कृपया म ब्लेम लाउन चाहन्न, भले उहाँका बरु आसेपासे खराब होलान्, त्यसको कुरा उहाँले काट्न नसक्दाको समस्या हो कि बा, त्यो पनि हुनसक्छ। भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नु भएको छ, यसले प्रतिफल के दियो ज्ञानेन्द्रजी? तपाईँ आफै लाठी मुङ्ग्री प्रहरीबाट खानुभयो, कुटिनुभयो,
भ्रष्टाचारको विरुद्धको प्रतिफलले एउटा राम्रो काम के दियो भने, पहिलो नराम्रो काम मेरो खुट्टा भाँस्यो, मैले कुटाइ खाएँ।
के दियो? हो।
अब दोस्रो एउटा राम्रो काम चाहिँ के दियो भने, जो यो नगरपालिकाको जब मैले बेरुजोहरू जो गल्ली गल्लीमा गएर दिएको छु नि, डराएर थर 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 काँपेका छन्। यसपटक त गरिहालेँ, अब गर्दाखेरि 10 पटक सोच्नुपर्छ। जस्तै बुटोलमा गइयो, देवदह नगरपालिकाको मेयरले पत्रकार सम्मेलन गरेर कारवाही गर्छ, बिचरा के हो दया लगाएर आयो तिनीहरूलाई बुढालाई देखेर। यो बाबु त्यो डाटाका आधारमा यदि तिनीहरूले मुद्दा चलायो भने राष्ट्रपति जेल जानुपर्छ, राष्ट्रपतिको सिंहदरबार भइलो। अनि जुम्लामा तपाईँको मेयरले फोन गरेर थर्कायो मलाई। मुको एउटा खतेड गाउँपालिकाको तपाईँको कता कता गाउँपालिका, त्यहाँ सुर्खेतको एउटा गाउँपालिकाको मान्छेले थर्कायो, यस्तो यस्तो भयो हाम्रो भने। यसको मतलब के छ? मतलब अब यिनीहरूले यो पैसा खर्च गर्दाखेरि 10 पटक अब सोच्नुपर्ने भयो। यो अभियान त अहिले अलिकति 1% मात्रै छ, अब त अझ यसलाई हामीले व्यापक रूपमा छेड्दैछौँ। भने पछाडि यो जनताबाट आएको पैसा कति, तपाईँ एउटा अर्थतन्त्रको कुरा निकालिहाल्नुभयो, म यो क्षेत्रको अलिकति बुझ्ने, अलिकति बुझ्दछु म, अरू क्षेत्रमा त्यति नलेज छैन। कति रमाइलो छ भने सर यो देशमा बडा चित्त दुख्छ। हेर्नुहोस्, हाम्रो टोटल कर छ नि, टोटल कर, राज्यको टोटल कर अघिल्लो आर्थिक बजेटमा 8 खर्ब पैसा उठ्या छ, तर सरकारी कर्मचारी र जनप्रतिनिधिलाई पाल्दै 9 खर्ब सकिया छ भने जनताले उठाएको 100 रुपैयाँमा 1 रुपैयाँ पनि देश विकास भएको छैन। अझ तपाईँको यी जनप्रतिनिधि र यी छोटे महाराज धिराजलाई पाल्दै पैसा नपुगेर विदेशीबाट 1 अर्ब ऋण ल्याएर तिनीहरूलाई पाल्नु परेको छ भने यो देशमा कति भ्रष्टाचार छ भन्नुहोस् त। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ भ्रष्टाचार गर्दिनँ, मैले भ्रष्टाचार गर्दिनँ हो भनेपछि मेलम्चीका दोषी कहाँ छन् प्रधानमन्त्रीज्यू? वाइड बडीका दोषी कहाँ छन्? त्यो पैसा 5 अर्ब रुपियाँ कहाँ गयो? सुनकाण्डका दोषी कहाँ छन्? भ्रष्टाचार गर्नु भने परिवारका लागि भ्रष्टाचार गर्ने भइदिए भए त गिरिजाप्रसाद कोइरालाले लाउडा विमानमा एउटा पनि सम्पत्ति। नेताले भ्रष्टाचार केका लागि गर्छ थाहा छ? उसले पैसा ल्याएर कार्यकर्तालाई बाँडेर शक्ति आर्जन गर्छ, उसको भ्रष्टाचार त्यहाँ हुन्छ। जो नेताले सम्पत्ति जोड्यो त्यो मान्छे सकियो, त्यसले भ्रष्टाचार गरेर ल्याउने हो अनि नेता कार्यकर्तालाई पाल्ने हो अनि आफ्नो शक्ति आर्जन गर्ने हो। त्यसको ज्वलन्त उदाहरण खड्गप्रसाद ओलीजी हुनुहुन्छ।
हस्, यो मामिलालाई म यहीँ टुङ्ग्याउँछु। मसँग समय लगभग सकिएको छ। तपाईँलाई म अन्तिम प्रश्न, तपाईँको यो अभियान भ्रष्टाचार विरुद्धको अभियान सफल होस्, हामी सिटिजन एफएमका तर्फबाट तपाईँलाई शुभकामना दिन्छौँ।
हस्, अब पोखरामा पनि हुँदैछ।
नेपालका लागि नेपाली अभियान यो राजा ल्याउनेहरूको अभियान हो भनेर एक किसिमको आरोप छ, तपाईँ त्यसमा पनि सरिक हुनुहुन्छ।
त्यो आरोप त पाइहाल्छ नि सर, आरोप नहुने त संसारमा आरोप नलाग्यो
कता कता तपाईँकै अभिव्यक्ति पनि म गलत छैन भने बरु राजै हुँदा ठिक थियो भन्नेसम्मको पनि सुनेको।
त त्यो चाहिँ ठिक हो, किनभने यी छोटे महाराज यहाँ सुन्नु,
किन राजा चाहियो, किन त्यो अभियानमा हुनुहुन्छ? तपाईँको पूर्व राजासँग कुनै त्यस्तो निकटताको सामिप्यताको सम्बन्ध छ?
होइन मैले त मैले यस्तो यहाँ सुन्नुहोस्, मैले के भने यो देशमा भ्रष्टाचारको र राष्ट्रियताको हामीले दुईवटा कुरा मात्र वकालत गर्छौँ, एउटा भ्रष्टाचारको अन्त्य, एउटा राष्ट्रियताको लागि।
अन्तिम प्रश्न है।
राष्ट्रियताको लागि सबभन्दा पहिला हामीले एउटा कुरा उठायौँ, यो हामीले हुनैपर्छ भन्ने छैन, भोलि नेपालका नागरिकले यसलाई फैसला गर्ने हुन्, एउटा हामीले अवधारणा मात्र राखेका हो, यसैमा 100% भन्ने पनि होइन। एउटा के गर्यौँ भने पर्मानेन्ट इन्स्टिट्युसन्स, त्यसलाई भोलि राष्ट्रपति भन्दा पनि हुन्छ, राष्ट्र प्रमुख भन्दा पनि हुन्छ, अर्थात् त्यो अर्को कुनै नामले बोलाउँदा पनि हुन्छ। तर अनि अर्को कुरा के राख्यौँ भने जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर राख्यौँ। र अर्को कुरा के राख्यौँ भने यी सांसदहरू मन्त्री बन्न नपाउने। अर्को कुरा के राख्यौँ भने निर्वाचन अब निर्वाचन आयोगले गर्ने, कुनै पनि मान्छेले प्रचार प्रसार गर्न नपाउने। प्रचार प्रसार गरेर सबैभन्दा बढी भ्रष्टाचार भयो, किनभने प्रचार प्रसारमा खर्च गरिदिन्छ यिनीहरूले, गलत मान्छे गलत ठाउँमा आइदिन्छ पैसा पेलेरै। अनि अर्को कुरा भनेको के भइदियो भने यी सांसदहरू मन्त्री बन्ने भएपछि के भयो, मन्त्री बन्नकै लागि पनि करोडौँ रुपियाँ खर्च गर्ने अनि भ्रष्टाचार झन् मौलाउने, सांसदलाई मन्त्री नबनाउने। अनि संसदको जो अहिले संसदबाट जसरी प्रधानमन्त्री चयन गर्छ नि, यसले भ्रष्टाचार झन् मौलायो। प्रधानमन्त्री हुनैकै लागि पनि प्रधानमन्त्रीज्यूले कमसेकम प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री हुनकै लागि पनि कमसेकम तपाईँको यी सबै सांसदलाई पाल्नुपर्छ डाइरेक्ट।
त्यसकारण राजा,
त्यसकारण तपाईँको डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर, जनताबाट पुरै भोट हालेर आएको, जनताको प्रतिनिधित्व गरेको। अनि एउटा राष्ट्रियताका लागि एउटा पर्मानेन्ट इन्स्टिट्युसन किन गऱ्यौँ भने विदेशीहरूले यो देश चलाए,
फेरि यो मामिला अब तपाईँसँग सूचना धेरै छ, शब्द संयोजन बडो मजाले गर्नुहुन्छ तपाईँ है, समय मसँग सकियो नै, त्यसकारण पनि तपाईँ भन्नुहुन्छ एउटा पर्मानेन्ट इन्स्टिट्युसन भयो भने यसले राष्ट्रियतालाई जोगाउँछ, त्यसकारण चाहियो।
बुझ्नुभयो? होइन, त्यो होइन, जोगाउँछ सर, बास यति हो। बास अरू केही पनि, त्यो पनि पर्मानेन्ट इन्स्टिट्युसन कसो शक्ति नभएको है, अन्त केही शक्ति नभएको, ऊ संसदले चयन गर्ने, नागरिकले चयन गर्ने खालको बास, यो त गणतन्त्र नै हो।
तपाईँको कुनै लिगेसी त्यहाँ छैन। हवस् ज्ञानेन्द्रजी, बडो महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको यो सत्कर्मको अभियान जुन छ, भ्रष्टाचार विरुद्धको अभियान, यो सफल रहोस्। हामी पुनः एकपटक हस् समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
र रवि दाईका लागि भोलि पोखरा, हस्, भोलि पोखरामा रवि दाईका लागि।
हस्।
हस्, thank you.
र आदरणीय श्रोताहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आजदेखि हामीले प्रत्येक मङ्गलबार बेलुका 5 बजेदेखि 40-45 मिनट कार्यक्रम समय संवाद सिटिजन एफएम मार्फत लिएर आउनेछौँ। र यो कार्यक्रमलाई हामीलाई फेसबुक र युट्युब मार्फत पनि हेर्नुहुने आदरणीय दर्शकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्छौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।